यो नै मुद्दा पनि नलगाए पनि हुन्थ्यो, किन लगाएको त? किन लगायो भने मुद्दाको प्रमाणको आवश्यकताले होइन कि रवि लामिछाने भोलि चुनियो भने उप प्रधानमन्त्री होला, भोलि संसदमा गयो भने त्यसलाई रोक्नुपर्छ है भनेर अनि सङ्गठित के अरे सम्पत्ति शुद्धिकरण लगाइदिएपछि ऊ निलम्बन हुन्छ भन्नु पनि थाहा त्यो कुरा थाहा त्यो त भनिसक्यो नि सहकारी भनेको हुना।
त्यो चलाकी अहिलेको सरकारले थाहा पायो।
त्यसैले यताबाट पनि नहेर्नु, अर्को पाटोबाट हेरौँ न। यो पाटोबाट चाहिँ उसलाई लाग्नु पनि त्यो रोकिने अवस्था थियो र त्यो छुट्नको लागि यो ल्यायो भन्ने अर्थ भने योभन्दा अगाडि एक स्टेप अगाडि त मुद्दा त उसले लगायो नि, त्यो बेला कसरी लगाइयो त भन्दाखेरि सहकारी ठगीमा एक त मुद्दा चल्ने अवस्थै थिएन, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, देखेको छौँ, खुलिरहेको प्रमाण छैन। मुद्दा नचल्ने कुरा मुद्दा चलायो चलायो, त्यति मात्रै पुगेन, यसलाई त्यहाँ राजनीतिक प्रतिशोध दिनुपर्छ। सङ्गठित अपराध जोड दियो भने या सहकारी ठगी जोड दियो, सङ्गठित सम्पत्ति शुद्धिकरण जोड दियो भने त निलम्बन अटुनुपर्छ।
यसको राजनीति नै सुकिन्छ।
त्यो उद्देश्यले लगाएको थियो भने त्यो उद्देश्य गलत हो भनेर अहिले आउनु पनि ठिक हो नि।
ठिक छ, त्यसो भए डाक्टर साहब अब
त्यसै दुवै पाटोबाट हेरौँ कि यो यताको पाटोबाट खालि आफ्नो निलम्बन रोक्नको लागि फिर्ता लियो भन्ने होइन कि उसलाई लाग्दैन नलाग्ने मुद्दा लगाएर निलम्बन गराउन खोजेको भन्ने पनि त पाटो त्यत्तिकै महत्त्वपूर्ण छ होला होइन।
ओके डाक्टर साहब, अब जसरी अहिलेको नागरिक सरकारका महान्यायाधिवक्ताले जसरी यो दुईटा मुद्दा फिर्ता गरे र रवि लामिछानेलाई एक खालको अब राजनीतिमा जुन खालको अंकुश लगाइएको थियो त्यो अब खुल्यो, यो सरकारले निर्णय गर्दैमा म आउँदैछु डाक्टर साहब, म आउँदैछु, त्यहाँ आउँदैछु।
होइन, होइन, अब अहिले हो
जस्तो यो सरकारले यो निर्णय गर्दैमा अब रवि लामिछाने चाहिँ उन्मुक्ति पाए कि, किनकि यो त अदालतमा अलरेडी दर्ता भइसकेको, बहस भइसकेको, एक लेभलमा अगाडि बढिसकेको मुद्दा हो, यसलाई अदालतले नै निर्कुल गर्नुपर्छ कि सरकारले निर्णय गरे पुग्छ?
एकदम आज सरकारले फिर्ता गर्छु भन्नेको सम्बन्ध हो। यति फिर्ता गर्छु भन्दैमा अटोमेटिक रविजीको मुद्दा जुन सम्पत्ति शुद्धिकरण र सहकारी ठगी मुद्दा, के अरे सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध, त्यो मुद्दा अहिले दायरै छ।
सङ्गठित दायरै छ।
अब उनले यो निवेदन लिएर बसेको अवस्था मात्रै छ, तर यतिमै उनी त्यो अभियोग फिर्ता लिएको मानिँदैन। अब महाधिवक्ताले सरकारी वकिल मार्फत निवेदन दिनुपर्छ।
ओके,
फौजदारी कार्यविधि संहिताको 116 अनुसार निवेदन फिर्ता दिउँ पाऊ भनेर निवेदन दिएपछि त्यो निवेदनलाई हेरेर जिल्ला अदालतले के गर्छ भने सरकारी वकिललाई बोलाएर बहस गर्छ, तिमी के आधार के प्रमाणबाट यो फिर्ता लिन खोजेको छ, आधार के छ देखाऊ भन्छ।
ओके।
उसले बहस गरेर सुनवाई गरेर आधार देखाउनुपर्छ। त्यो आधार देखाएपछि अदालतले सबै आधार देखेर फिर्ता दिनुपर्ने उचित देखेमा फिर्ता दिन सक्छ, फिर्ता देखेन भने फिर्ता नदिन पनि सक्छ।
फेरि हिजो त्यही अदालतले तिनै श्रीमानले चाहिँ त्यो मुद्दालाई ठिक छ भनेर प्रक्रियाको रूपमा अगाडि बढाएको मुद्दालाई आफैले ब्याक होला नि त सर?
सर त्यसैले त अदालत मुद्दा फिर्ता लिन पाउँछ भनेर त ऐनमै राखेको हो नि त। मुद्दा दर्ता गर्दै गर्न पाइन्छ, फिर्ता गर्न पनि पाइन्छ। दर्ता गरेको कारणले अब फिर्ता लिन पाइँदैन भनेर अदालतले अनुमान नगरोस् भनेर व्यवस्था गरेको हो नि त। फिर्ता पनि लिन पाइनेछ। अझ राजनीतिक अप्रतिष्ठित भएको मुद्दा त्यति मात्र होइन, मुद्दा दायर गर्नु नै अब मुद्दा लगाइसक्यो भन्ने होइन, गलत तरिकाले अभियोजन गर्दो रहेछ भनेर त दफा 99 बोल्यो नि। कहिलेकाहीँ सरकारी वकिलले राजनीतिक प्रतिशोधको भावना पनि लाग्दैन रहने मुद्दा पनि अभियोजन अनुसन्धान गर्ने र अभियोग पनि लगाउने रहेछ भनेर पनि लेख्यो नि। किन लेख्यो भन्दाखेरि कहिले कहिले हुनसक्छ। त्यसैले कानुनले एकचोटि मुद्दा दायर गरेपछि अभियोग पत्र पनि त एकचोटि मुद्दा चल्दाखेरि एउटा अभियोग हुने, पछि गएर अतिरिक्त अभियोग पनि राख्छ, कहिले कहिले अतिरिक्त अभियोग झिक्न पनि सक्छ। यो नितान्त प्रहरीको न्यायिक विवेक हो। त्यति हुँदै गर्दा पनि अदालतको अनुमति पनि स्वाट्ट गर्न पाइएन भनेर त्यसैले त अदालतमा दायर भएको हुनाले यो कानुनलाई टेकेर कानुनले आफ्नो बाटो खोलेको छ श्रीमान। त्यो बाटो खोले पनि दिने कि नदिने भनेर अन्तिम निर्णय गरिन्छ अदालत भयो नि त। अदालतको अनुमतिबाट पनि छुट्ने भन्ने लेखेको छ। त्यसैले
भनेपछि अब सरकारको यो निर्णयलाई अदालतले अनुमोदन गरेपछि मात्रै मुद्दा फिर्ता हुन्छ।
पनि अनुमोदन गर्नुपर्छ, मात्रै मुद्दा फिर्ता हुन्छ।
रविला
अभियोग या त मुद्दा फिर्ता त भएन, अतिरिक्त अभियोग चाहिँ फिर्ता हुने भयो। सम्पत्ति अभियोग लगाएको हो नि त, मुद्दा त सरकारी छँदैछ। एउटा के हुन्छ भने पुरै मुद्दा पनि फिर्ता हुन सक्थ्यो, पुरै मुद्दा त सरकारले गरेन, खालि पछि थपिएको अभियोग जुन चाहिँ छ सम्पत्ति शुद्धिकरण सहकारी, फेरि रविलाई त्यही प्रकृतिको मुद्दामा सबै जिल्लामा सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण लागेको छैन, त्यही हो प्रकृति।
गरेन, छैन छैन छैन।
त्यसरी देखे कुनैमा लाग्ने कुनै आउने, यो त अलिक दुरुपयोग पो गर्न खोजेको हो, लाग्नुपर्ने भए सबैमा लाग्नु पर्थ्यो।
त्यही भएर मान्छेले कतिपयले भन्दैछन् डाक्टर साहब, अब यो रवि लामिछानेले भने जस्तो, उनका पक्षधरहरूले भने जस्तो चाहिँ तत्कालीन सरकारले प्रतिशोधै गरे हो, रवि लामिछानेलाई मुद्दै नलाग्नु पर्ने हो, किनकि प्रतिवेदनले पनि उनी न प्रत्यक्ष रूपमा कहीँ सहभागी भएका छन् ऋण लिन, न सहकारीका सदस्य हुन् भने यो प्रतिशोध थियो टोटली। भनेपछि त अहिलेको सरकारले त टोटली यो मुद्दै खारेज गरेर उनलाई क्लिन चिट जस्तो दिनुपर्थ्यो,
अब त्यो चाहिँ अब प्रत्यक्ष यो कुरा के भने हाम्रो सोच होला,
तर चुनावका लागि मात्रै उनलाई फुकुवा गर्नका लागि सरकारले यो बाटो अपनायो,
होइन, त्यो त होइन, त्यसो भए त त्यो जे बोलिदिनु भयो नि अस्ति छोड्दाखेरि चुनावको लागि छोड्यो भने थुन्यो भने ठिक, एउटा पक्षले अनि छोड्यो भने चुनावको लागि छोड्या थुनिने पर्थ्यो भनेर दफा 73 त छोड्यो नि त अस्ति यसरी किन आधी गिलास पानी बसेर एउटाले चाहिँ रविको विरोधी भयो भने उसले चाहिँ यो गर्ने छोड्ने हुँदैन भन्छ, रविको समर्थनमा जे पनि छोड्ने भन्छ।
छोड्यो।
यी यस्ता कुरालाई म जान्न। म रविजीको समर्थक पनि होइन, विरोधी पनि होइन, म कानुनको त्यसैले मलाई कानुनले अधिकार दिएर गरेको छ, त्यही नै हो।
होइन, डाक्टर साहबले त पहिलेदेखि नै अब